षडानन्द नगरपालिका 9 किमालुङका लाक्पानेरू शेर्पाको भेडी गोठमा यतिबेला 150 बढी भेडा छन्। पुर्ख्यौली पेसा भेडापालन अङ्गालेका उनको दैनिकी भेडाको स्याहार सुसारमा नै बित्ने गरेको छ। उमेरले 63 लागेका शेर्पाले भेडी गोठ हिउँद लागेपछि गाउँमा र वर्षात लागेपछि मयुङ डाँडा, सात दोपाटो, साल्पाको आसपासका जंगलमा लैजाने गरेका छन्। भेडाको घिउ तथा ऊन बेचेर वार्षिक 4 देखि 5 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्।
वार्षिक चाहिँ त्यही 3 घटीमा 3 हुन्छ, नभए 4सम्म हुन्छ। 4-5सम्म कोही बेला अलिक राम्रो काटापछि बलेसहरू भेडाहरू मर्दैन भने।
केही वर्ष अघिसम्म खुल्ला रूपमा वन क्षेत्रमा चरन गरिँदै आएकोमा मयुङ डाँडा आसपासमा सामुदायिक वन गठन भएपछि भेडा पालनमा समस्या भएको उनको भनाइ छ। सरकारले नै वनको नीति परिवर्तन गरेर सामुदायिक वन क्षेत्र चरनको लागि खुकुलो बनाइदिनुपर्ने उनको माग छ। पशु भेटनरी नजिक नहुँदा बेला बेलामा भेडामा देखिने विभिन्न प्रकारका रोगका कारण पनि भेडा पालनमा समस्या भएको उनी बताउँछन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।